चम्पादेवी हाइकिङ काठमाडौँ नजिकैको एक दिने रमाइलो पदयात्रा हो, जहाँबाट हिमालयको मनोरम दृश्य, हरियाली, जङ्गल र सांस्कृतिक स्थलहरूको अनुभव गर्न सकिन्छ। यो हाइकिङ काठमाडौँ उपत्यकाको दक्षिण पश्चिम भागमा पर्ने चम्पादेवी डाँडातर्फ गरिन्छ, जुन समुद्री सतहबाट करिब 2285 मिटर उचाइमा अवस्थित छ। काठमाडौँको टेकुदेखि हात्तीवन रिसोर्टसम्म जान बाइकमा झन्डै आधा घण्टा लाग्छ। सार्वजनिक बस चढ्ने हो भने रत्नपार्क, टेकु, कालीमाटी, बल्खु, चोभार हुँदै फर्पिङ भन्ज्याङसम्म जानुपर्छ। त्यहाँबाट करिब 20 मिनट पैदल हिँडेपछि हात्तीवन रिसोर्ट पुगिन्छ। साधारणतया त्यहाँ बाइक वा गाडी पार्क गरेर हाइक सुरु हुन्छ। त्यहाँबाट करिब 2 घण्टा हिँडेपछि चम्पादेवी मन्दिर पुगिन्छ। बाटोमा घना पाइनको जङ्गल र ढुङ्गाले छाएका सिँढीहरू भेटिन्छन्। यो रुटमा बाटो राम्रोसँग चिन्ह राखिएको छ, त्यसकारण बाटो बिराएर अन्त्य जाने सम्भावना कम छ र सुरुवाती हाइकरहरूका लागि पनि उपयुक्त छ। बाटोमा केही ससाना चिया पसलहरू पनि भेटिन्छन्। हात्तीवन रिसोर्ट बाहेक मत्स्य गाउँ, तौदह, चन्द्रागिरीबाट पनि चम्पादेवी जान सकिन्छ। हाइक जाने बाटोमा पानीको सुविधा नभएकाले पर्याप्त पानी र केही तयारी खानेकुरा बोक्नुहोस्। शनिबारको दिन भने पदयात्रीको भिड लाग्ने हुँदा अस्थायी पसल भेटिन सक्छ, जहाँ पानी लगायत अन्य तयारी खानेकुरा उपलब्ध छ। चम्पादेवी डाँडा हाइकिङ एक दिनमा गर्न सकिने र काठमाडौँ उपत्यकाको नजिकैको सुन्दर गन्तव्य हो। यहाँबाट उपत्यकाका साथै लाङटाङ, गौरीशङ्कर, जुगल लगायतका हिमशृङ्खलाहरूको मनोरम दृश्य अवलोकन गर्न सकिन्छ। अझै लामो समयको हाइक गर्ने हो भने भस्मासुर डाँडासम्म जान सकिन्छ। भस्मासुरसम्म जान 1.5 घण्टा जति हिँड्नुपर्छ र बाटोमा ठाडो ढुङ्गाको सिँढीहरू धेरै छन्।
ल भन्नुहोस्, कस्तो भयो? कतिको गाह्रो भयो? ल्याएको यही हो नि त। बस बस ल, म खिचिदिन्छु। ल, 12:15 बजे हामी चम्पादेवीबाट हिँड्यौँ है त।
चाहिँ आउँछ अहिले।
हिँड त, म ऐसोले टिप्छु एउटा बेसी बोलेपछि जाऊ नि। मैले ऐसोले टिपिरहेको है।
ऐसोले टिपिरहेको। ए, मैले भिडियो खिचेको छु। भिडियो खिचेको छु। भिडियो खिचेको। चोक पनि यतैबाट आउँछ त। भन्ज्याङ आउँछ क्या? भस्मे डाँडा चढ्दै होइन त? है, भस्मे डाँडा चढ्ने योद्धाहरू।
जनताहरू चढिरहेको नै।
भस्मे डाँडा चढ्ने योद्धाहरू क्या? मात्रै हो। रमाइलो गर्न त आएको त।
म भोलि कुनै कारणवश आइनँ भने अचम्म नमान्नु है।
कारवाही के त? हजुर, यो चाहिँ नि अङ्गसा होइन, भस्मासुर डाँडा।
मेरो आमाहरू उहाँ माथि गोकर्णदेखि बगरबारे दुध चढाउन गएर कोटेश्वरको महादेव अहिले पनि भेलाउनु पर्छ। त्यहाँबाट मङ्गलबजार, मङ्गलबजार हुँदै हिँडेर बगरतिर बेलुका आउने। अनि बेलुका आएर नि आगोमा भात पकाउने। कसले सघाउने? सघाउने बिहान 5 बजीतिर त्यो बिस्कुट चिया गाई बिहान पकाउनु जाँदाखेरि।
थकाइ मारेको अवस्था।
सबैले बाँडिरहेको छु। यहाँ बसे ताल यस्तो छ।
ठिक छ त।
यता मात्रै खिचेर त भएन नि।
तेरिका सबभन्दा हाइलाइटै तिमी हुन्छौ क्या। त्यो बाटोबाट आएर आकाश र डाँडा छोएको ठाउँ स्टिल छ।
लक्ष्मीश्वर डाँडाको दृश्य। यो साइड चाहिँ नि पुरा चौहार साइड पर्यो। यो डाँडा चढेर आएको।
अनि खायो भनेपछि त खाइन्छ फेरि।
चम्पादेवीबाट देखिने तौदह अनि भन्सार केन्द्र। मोप छु, स्प्रे के छ? बुलियो ला। हाम्रो साथी घाइते भयो। बुलियो 2 घन्टा पनि होला।
उयो पनि टिकट
साउनी। या रिनालाई चाहिँ काममा राखेको।
फेरि उहाँले बहुत मिठो बनाउनुहुन्छ नि चटपटे, एकदम तगडा बनाउनुहुन्छ।
या भाइ चाहिँ साउजी छ।
साउजी हुनुहुन्छ यहाँ। त्यसपछि आएर
यो भाइ साउजी, भाइ साउजीको साथी।
रेस्टुरेन्टको मालिक साउजीमा भनेर।
हाकिम साहबहरू चाहिँ यसरी बसेर खाँदै हुनुहुन्छ। त्यो हाकिम साहब हेर्नु त्यहाँ।